यसरी नै मलाई चाहिँ सधैँ जिन्दगीभरि बोकेर हिँड्नु है बुढा।
मेरो काम त्यति छ, बोकेर हिँडिरहने।
हिँड्नु न बोकेर, के हुन्छ त अनि।
12, 13, 8, 14, 8, 8, 15.
12, 13, 14, 16.
आम्मै, निस्की बल।
You can do it.
I can do it.
झरेको पात जस्तै तर प्रभुले उठाउनु भयो, म एउटा झरेको पात जस्तै तर प्रभुले उठाउनु भयो।
हेलो, मलाई माया गर्नुहुने मेरा प्रिय दर्शक श्रोताहरूमा फेरि म सतीश सुनारको तर्फबाट नमस्कार। हेलो सबैजनालाई मिठो मिठो सम्झना। अब फेरि आज चाहिँ एउटा छोटो फेरि भ्लग लिएर आएको छु। आशा छौ के भने मैले, आशा छु, आशा छु, आशामा छु, आशा छु, आशा छु तपाईँहरूले यो भिडियो पनि पक्कै पनि मन पराउनु हुनेछ र यो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहुनेछ। यो ठुल्ठुलो बिल्डिङ चाहिँ क्यानाडाको अपार्टमेन्टहरू, घरहरू चाहिँ यता प्राय हामी बसेको लन्डनतिर चाहिँ सानो सानो नै छ। यो हाम्रो चितवनतिर जापानिज मोडलको घरहरू जस्तो खालि अपार्टमेन्टहरू मात्रै, अलिक ठुल्ठुलो चाहिँ।
जाडो हुँदैन यस्तोमा त।
आज चाहिँ अलिकति बेसी बेसी गर्मी जस्तो छ। पछाडि चाहिँ क्रिकेट खेलिरहेको छन्, उता मेरो पछाडि यसरी देखाउँछु म त, टाढै छ यहाँबाट देख्छु कि देख्दैन होइन। क्रिकेटहरू भइरहेछ। यो चाहिँ हाम्रो यहाँको ग्राउन्ड, हाम्रो किप्सल्यान्डको ग्राउन्ड हो। यहाँ फुटबलहरू खेल्नको निम्ति सजिलो छ। यस्तो छ यहाँ पुरा लाइटहरू पनि झिलिमिल्ल बालेर नि खेल्छन् होइन राति। अनि के
ए त्यो कुदाउने त खोइ किन त खोल्नु न।
जाऊ लिएर आऊ त।
ए फोन
अब के छ भन्दाखेरिमा यहाँ चाहिँ आएर बोक न, चिसो चिसो छ त। बेला बेलामा यसो गुड्काउने कुराहरू गुड्काइन्छ केटाकेटीले जसरी, त्यो चाहिँ मनोरञ्जनको लागि। अनि म चाहिँ खुट्टाले नै गुड्काउने गर्छु, तर मेरो बुढी चाहिँ जान्दैन, अनि त्यही भएर उसले चाहिँ बसेर गुड्काउँछ फेरि। यस्तै छ। अब सुलसुले खेल्ने गाइज होइन, यसरी खेल कोल्टायो त्यता त्यतै जान्छ, पिस पिस हुन्छ।
आम भयो
ल हामी चाहिँ आज नि फेरि रोक न खेल्न लाग्यौँ है।
माथि राख्नु यहाँ
यो चाहिँ हाम्रो मनोरञ्जनको गेम भइसकेको छ।
भएको। 1 2 3
सुलुलुलुलुलु।
प्रभु। तर अलिक म छरेको बसेँ कि ब्यालेन्स।
यसको चक्का
के गरेको तपाईँ चाहिँ खुट्टा
यसको चक्का अलि उ भयो, अस्ति हामी डबल खेलेर खोजेको लडाइदिनु खोज्छ के खालको मान्छे हो।
पछाडिमा। हेलो कोदालो
हेलो
कोदालो
फरुवा
अनि बन्चरो
दाउ
खुकुरी
खुर्पा
कछुवा
कछुवा
कछुवा कि के भन्छ यस्तो काट्ने घाँस काट्नेलाई
कछुवा भन्छ खै पनि के भन्छ, अनि के के अरू आउँछ र है।
है। I don't know के भन्छ, मलाई थाहा छैन,
त्यसपछि फरुवा,
आउँदैन अरू। अघि भन्यो फरुवा।
फरुवा भन्छ क्या, त्यसपछि अरू के हुन्छ खन्ने कुराहरू काट्ने कुराहरू?
काट्ने कुराको नाम थाहा छैन। खुर्पा के भएको हो, चिसो चिसो हावा चाहिँ आइहाल्ने क्या, रिसै उठ्दो नि।
हावा चाहिँ चिसो कि यहाँको खोला नजिक भएर होला नि त
हिँड्दै गएपछि त उयो हुन्छ होला हौ अलिक। हामी जङ्गल घारी घारीभित्र पसेर हिँडौँ न, जङ्गल घारी।
चिसो। अस्ति हिँडेको त्यहाँबाट?
यताको साइड कस्तो होला बुढा? यताको साइड
I don't know. उता माथितिर कस्तो होला?
एकचोटि हामी यता गएको थियौँ त, कस्तो दामी घरहरू थियो त क्या हौ, हिँड्दै हिँड्दै गएको थियौँ नि।
ए अँ त्यतातिर जानु आज?
त्यो उँधो यहाँबाट उँधोबाट उँभो जाउँ न ल।
यहाँबाट होइन त उताबाट पो हो त त्यो बाटै बाटो।
र त यहाँ यो पुल काटेर अनि उँभो
अँ आया कस्तो यो एकछिन हिँड्दा पनि स्याहाँ स्याहाँ हुन्छ हो, गलेर गाडीमा हिँड्ने बानी भएपछि खत्तम हुँदो रहेछ है।
गलेर पनि नराम्रो। खुट्टाको एक्सर्साइज चाहिँ अलिक कम भएछ है हाम्रो, अलिक धेरै हिँड्ने बेला भयो भने
विदेशमा बस्यो भने यसरी हिँडेन भने चाहिँ मान्छेहरू चाँडै खुट्टाहरू कुचो हुन्छ होला जस्तो लाग्छ।
प्यारालाइज हुन्छ।
भ्यार्र भ्यार्र गाडीमा, अनि गर्न त काम त गरिरहेकै हुन्छ हुन त होइन, भने नि अलिकति कार्डियो पाराको यो एक्सर्साइज चाहिँ हुन्न कि काममा, हात खुट्टा चल्छ तर त्यो हुन्छ नि लाइक
कस्तो तर्स्यो तर्स्यो साइकल गरेर
कस्तो तर्सेको।
भुसुना ट्यापै
मेरो गफ कहाँ पुगिरहेको तिमीले बिर्साइदियो है।
काटियो भनिरहनु भएको थियो।
ए अँ कार्डियो, त्यो बुढीहरू खालि डिस्टर्ब गरिदिने गफै मेरो। बुढी मान्छेहरू अलिकति उ हुँदो रहेछ है, कुरा काटिदिइहाल्दो रहेछ बुढाहरूको।
अँ खोला के भएर मैला आएछ त, बाढी आएछ कि क्या हो?
त्यो मैला होइन यहाँ माथि हेर ठुलो भएछ है खोला, बढेछ, बाढी आएछ यार।
अँ बाढी आएछ ह्यान्डसम।
कहिले पानी परेको थियो?
ओ my goodness, हिजो अस्तिको दिन क्या हो पानी कति परेको थियो, बाढी हेर्नु खोला नि कत्रो भएछ।
पानी परेको थियो होला नि त। अँ यहाँको खोला बढेको नि देखाइदिनु ल
ओ my goodness. अँ देखाउनु त नि ह्यान्डसम, बरु फुल खोला देख्छ होला हौ।
एकछिन रोक्दा है। ल ल यहाँको चाहिँ अहिले पुरा खोला बाढी आएछ, खोलामा खोला बढेर त्यस्तो घर लाने बाढी चाहिँ होइन, तर यतै बाहिर बाहिर निस्केछ पानी, यता माथि माथि निस्केछ के, धमिलो आएको नि।
यो कता माथि कताबाट खोला बढेको होला क्या, यो
यताबाट खोला आएछ अनि यताबाट गरेर यतातिर जान्छ खोला। यस्तो पुरै बढेर त्यो हाम्रो उतातिर चितवनतिर नारायणीहरूमा बढेको जस्तो भएर बढेछ यहाँ पनि बेसी ठुलो भएर।
ठुलो खोला भएको हो नि हौ यो त नि। अस्ति आउँदा कति सनननन गइरहेको थियो।
आया मान्छेहरू यसरी पुरै साइक्लिङ गरिरहेको छन् पछाडि मजाले।
यहाँ चाहिँ घाम लाग्नै हुँदैन,
मान्छेहरू
एकदम मान्छे एक्सर्साइज। यो विदेशको ठाउँमा सबैभन्दा मेन चाहिँ एक्सर्साइजमा धेरै यिनीहरूले फोकस गर्दो रहेछन् कि। समर टाइम त आउनै हुँदैन,
निस्किहाल्छ नि यहाँको मान्छेहरू, हिँडिहाल्छन्।
सानादेखि ठुला सबै है, सबै कुद्ने।
मजाले निस्क्यो अनि दौड्यो, किनकि
सायद हामी नेपालीहरू नै होला हौ कम्ती एक्सर्साइज नगर्ने नि विदेशतिर, त्यस्तो लाग्छ हौ।
म यहाँ दौडिरहेको मध्ये नेपाली त्यति साह्रो देख्दिनँ दौडेको, अनि यहाँकोहरू चाहिँ दौडिनु दौडिँदो रहेछ है।
सायद त्यति साह्रो देखिँदैन। इभन कुकुर पनि एक्सर्साइजमा निकाल्छन् कुकुरलाई नि।
पुरै हिँडिरहने हिँडिरहने उ गरिरहने पुरै गर्दो रहेछ।
यहाँ कुकुर पनि हिँडिरहेछ।
अनि यतातिर जाने।
उँभोतिर जाउँ न।
आज चाहिँ हामी तपाईँहरूलाई अलिकति बेग्लै दृश्य देखाउनेवाला छौँ। यताको दामी घरहरू, सानो बाटोहरू छ, त्यो साइडतिर हामी जानेवाला छौँ। Let's see. Hello.
Hello
यहाँको मान्छेहरू चाहिँ बोलन साह्रो हुन्छ एकदम मिठो, जसलाई देखे नि हेलो गाइज, हाई,
भनेर मिठो स्माइल दिन्छन्।
स्माइल। यो चाहिँ मलाई यहाँ क्यानाडाको one of the best part लाग्छ। मान्छे चाहिँ साह्रै
तपाईँ एकदम मुड अफ भएर हिँडिरहनु भएको छ भने बाटोमा तपाईँहरूलाई हाई भनेर स्माइल गरिदिन्छन्, तपाईँको डे नै बनाइदिन्छन् कि।
डे नै बनाइदिन्छ।
त्यस्तो खालको यहाँको सिस्टम चाहिँ साह्रो राम्रो लाग्छ।
अनि यहाँको बसाइहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन।
खोला छ, यहीँ रुखहरू छ, अनि यहीँ नजिकै घरहरू छ। लाइक हुन्छ नि नेचुरल ब्युटी भनेको के हो भन्ने कुराहरू चाहिँ राम्रोसँग बुझेको चाहिँ जस्तो मलाई लाग्छ। अनि एकदम बुझेको जस्तो लाग्छ यहाँको मान्छेहरूले, किन भन्दा पुरा रुख बिरुवा होइन, के को अँ हो भन न, अँ हो, रुख बिरुवाहरू होइन।
Oh, wow, I love this area.
This area यहाँ ठ्याक्कै यहाँ छिर्ने बित्तिकै हेर्नुहोस् त कस्तो राम्रो देख्छ पछाडि।
So peaceful. You guys can see. यस्तो पिसफुल छ, त्यहाँनिर खोला छ है, यहाँ घर छ। ओ my God,
खोलाबाट यहीँ
आवाज पनि यहाँबाट सुन्नु सकिन्छ। हेर्नु चराहरूको कराएको।
चरा हो।
Oh wow,
कु के
oh my goodness, one of the best sound चाहिँ
oh my goodness, sound for our कान, फर our कानलाई के भन्छ अरे?
यो चाहिँ
इयर, इयर।
फरावर। हेर्नु यस्तो नेचुरल ठाउँमा एरियामा बसेर यस्तो नेचुरल बर्डहरूको होइन आवाज सुन्न पाउनु चाहिँ भाग्यकै कुरा हुन्छ कि, यति धेरै आनन्द लाग्दो। वाह, साह्रै दामी राम्रो ठाउँ रहेछ यो एरियामा।
नेचर चाहिँ साह्रै साह्रै राम्रो बुझेको हुन्छ।
हामी पनि एकचोटि आएको थियौँ।
यता माथिबाट कहाँ पुग्छ होला नि?
I have no idea,
त्यो त हिँड्ने बाटो छैन नि त। यता जानु कि यता जानु आज?
I don't know, let's go. कहाँसम्म पुगिन्छ अनि फर्केर आउनुपर्छ फेरि। एकदम राम्रो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो घरहरू पिसफुल ठाउँमा। यस्तो खालको एरिया चाहिँ मलाई एकदमै मनपर्छ, जहाँ चाहिँ धेरै हल्लाखल्ला पनि छैन होइन, शान्त पिसफुल माइन्ड लिएर चाहिँ बस्न।
कस्तो पिस नि, शान्ति, अनि केही आवाज न, गाडी घोडा त्यति हिँड्नेछ।
वाह,
कस्तो
कस्तो शान्त नि एरिया नि, हेर्नु न त। वाह, कस्तो राम्रो नि।
राम्रो हेर न, चराहरू कराएको, अनि कस्तो राम्रो गार्डन आएको।
वाह,
यहाँको मान्छेहरूले चाहिँ
गाडीहरू पनि त्यति नआउने,
म नेपालमै हुँदा चाहिँ त्यो घरतिरको रुख नै काट्दिन मन लाग्थ्यो, घरको सुहाउँदैन भन्ने हिसाबमा। तर यहाँ चाहिँ जस्ट अपोजिट पाएँ क्या। हेर न अब घरहरूको अगाडितिर कति धेरै रुखहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हाम्रो पछाडितिर दृश्यमा होइन, कति धेरै रुखहरू छ।
रुखहरू।
झाडी, हामी चाहिँ अब झाडी भयो भनेर कतिजना चाहिँ हामी रुखहरू काट्ने फाल्ने गर्छौँ, तर यिनीहरूलाई चाहिँ राम्रोसँग थाहा छ कि कुनमा चाहिँ बढी अक्सिजन पाउँछ भनेर।
वाह, बर्ड कराएको।
हेर कुन बर्ड कराएको होला?
I don't know. त्यो नि
यो त तिमीभन्दा पनि तिखो कराउँदो रहेछ त, तिमी पनि यस्तै कराउँछ त।
वाह, फर्क्यौँ।
यस्तो जङ्गलहरूमा त सर्प हुन्छ है।
छ्या, डर नदेखाउनु है मलाई।
सुन्नु
ओए, क्या त्यो स्कङ्क, हे उयो डराएको स्कङ्क, सानो baby skunk, baby skunk.
अब सर्प हो कि झन् त बाघ भालुहरू चाहिँ आउँदैन त यार।
I hope यहाँ त आउँदैन जस्तो लाग्छ, तर यो लन्डनमा कति धेरै उयो जङ्गलमा भालुहरू पनि स्कङ्क हेरे डराएको।
आउँदैन होला। अब मलाई डर लाग्यो है, जानुलाई जानु।
आउनु न, मभन्दा डर छ तपाईँ हुनुहुन्छ है।
के को डर छेरुवा हो? मुटै चिसो बनाइदियो।
उहाँ सबैभन्दा मैले चाहिँ देखेको छु मेरो बुढा कति धेरै डराउनुहुन्छ भनेर।
अनि
वा, खोलाको आवाज कति मिठो नि। यहाँबाट चाहिँ कस्तो भएर गएको छ त खोला नि। यहाँ हेर्न सक्नुहुन्छ खोला,
पछाडि खोला देखाइदिउँ त, बाढी आएको।
खोला त्यहाँ पुल पनि छ उता।
यो खोला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खोला चाहिँ अहिले बाढी आएको, अलि बढेको पानी, त्यही भएर धमिलो न धमिलो भएर हेर्नुहोस् त यतातिर ऊ त्यो कत्रो भएर गएछ।
भयो, तपाईँले हाँस उठाउनु भयो, मलाई आउँदैन।
ल म हँसाउँदिनँ, ल हँसाउँदिनँ क्या।
यो के भएर निभ्ने बनाएको हो तपाईँले?
त्यो बेला बेलामा चलाइराख न आफै स्पिडमा।
यहाँ अलिक हाई नोटमा भयो कि, क्यान्सल गरेर फेरि गर्नु न।
अलिकति हाई नोटमा भएको अवस्था अब एकदम लोमा बिच नोटमा आउँदैछ अब गीत, तपाईँहरू हेर्दै गर्नु होला।
हुन्छ, म फेरि पनि सुरु गर्दैछु, माफ गर्नु होला अलिकति मोबाइलको स्क्रिन निभेर चाहिँ अलिक म कन्फ्युज भएँ। अलिक स्वरहरू पनि सुकिरहेको मेरो घाँटी दुखेर, त्यही भएको भएर। म एउटा झरेको बजाउँ गाउँदिनँ म क्या,
के साह्रो हो, गाउन गाउन गाउ।
हाँस उठ्छ मलाई, अब हाँस सुरु भयो,
कता हाँस सुरु भयो, गाउँ ल।
स्टपै हुँदैन यो हाँस।
यसलाई त सक्नु फिनिस गर्नु पऱ्यो नि। म हेर्दिनँ ल, आँखा हेर्छु, चिम्मा गर्छु छिटो। ल म आँखा चिम्मा गरेर हेर्छु। ल हेरेको छैन हौ मैले, छिटो।
ल म
छ्या, गाउँदैन अब
ल तपाईँ गाइदिनु न मेरो साटो।
म गाउँछु है त्यो एउटा गीत त्यसो भए।
ल
खै पहिला माइक मलाई ल्याउ न।
पक्रेर गाउनु अब त।
ल यताबाट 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 खिचिदेऊ मेरो, यस्तो सिधा गरेर है, यस्तो गरेर।
मलाई फेरि हाँस उठिसकेपछि भर्खरै
त्यसमा बेला बेलामा हेर्न मन लाग्ने, यस्तो क्लिक गरेर देखाउँछ। म हाँसेँ, देखायो?
अँध्यारो अँध्यारो आयो, आउनु चाहिँ
अँध्यारो अँध्यारो देखायो। कुन गीत गाउँ, एउटा गाउनु पऱ्यो।
राम्रो गाउनु न एउटा प्रभुको जानेको।
स्वरलाई भित्रबाट आन्द्रा भुँडीबाट निकाल्नु पऱ्यो नि त पहिला, पेटसम्म आइपुग्यो अब अलिकति। सा सा रोक न, पहिला हल्का रिहर्सल गर्नु परेन। सा रे, ल ठिक छ, मेरो रे रे सब ठिक छ है, सा रे। म चाहिँ कुनमा एउटा चुड्किलामा गाउनु पऱ्यो, गीतै आउँदैन र पो त पुरै फेरि मलाई
म्युजिक मात्रै आउने क्या।
म्युजिक मात्रै आयो यार, गीतै आएन के। रोक है। अँ म उ गाउँछु, खुसी खुसी मनाऊ है, हुन्छ?
हुन्छ ल,
यो मलाई गाउन सजिलो लाग्छ, किन भन्दाखेरि यो मेरो स्वरले।
मेरो बत्तीमा भन्ने गाउनु न, आउँछ त तपाईँलाई।
तिमी अलिअलि थपिदेऊ ल पछाडिबाट के, मैले थोरै बिर्सिन सक्छु नि त।
ल ल
अँ ठिक छ, सुरु गर्नु पऱ्यो अब। मेरो बत्तीमा तेल दिनुस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुस् प्रभु, तपाईँ आउन्जेलसम्म देऊ ज्योति, गाऊ होसना, गाऊ होसना, गाऊ होसन्ना राजा येशूलाई। सेकेन्ड हरफ के थियो अरे?
त्यही हो, त्यति नै हो।
ल तपाईँहरू सबैजनालाई धन्यवाद। आशा छ मेरो गीत तपाईँहरू सबैजनालाई मन पर्यो होला। मन पर्यो भने यो भिडियोमा तपाईँहरूले लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला, माया गर्न नबिर्सिनु होला सबैजनाले।
गाउनु म गाउँछु अब त्यो।
होइन, मैले गाइसकेपछि चाहिँ गाउँछु भन्छ, हिम्मत आयो क्या, बढ्यो। ल यसमा हाल हुन्छ, त्यसरी गाउँदा नि।
यसो गरेर गाउनु तपाईँ
ओके अब मैले गाएको, अब बल्ल बल्ल नि हाँसो उसको रोक्यो अरे।
म ल यति निकाल्नु है, फुलै चाहिँ ननिकाल्नु।
फुलै आउँछ यसमा। ल
म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म अन्धकारमा हिँडेर लड्दै थिएँ, म बाटो बिन भएर हिँड्दै थिएँ।
येशूले लिनको निम्ति आउनुभयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनुभयो। म संसारको दरिलो बन्धनमा परेको थिएँ, म पापको दास बनेर मर्दै थिएँ। म संसारको दरिलो बन्धनमा परेको थिएँ, म पापको दास बनेर मर्दै थिएँ। पापको बन्धन तोडी येशूले अनन्त जीवन दिनुभयो। पापको बन्धन तोडी येशूले अनन्त जीवन दिनुभयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। म एउटा झरेको पात जस्तै, तर प्रभुले उठाउनु भयो। Thank you.
वाह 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 वाह, क्या बात क्या बात। म एउटा झरेको, ए माइक यता कता छ? यता छ माइक।
यहीँ त
म एउटा झरेको पात जस्तो, के अरे त्यसपछि
तर प्रभुले उठाउनु भयो। हामी चाहिँ एउटा झरेको पात जस्तै थियौँ होइन,
तर गाउन देखाउन, तर प्रभुले उठाउनु भयो।
उठाउनु भयो।
मेरो पनि स्वर त मिठो छ क्या नि?
आज परमेश्वरले चाहिँ हामी एउटा सुकेको झरेको पातलाई पनि फेरि टिपेर परमेश्वरले उहाँको अनन्तको जीवनको पानी दिएर चाहिँ हरियाली बनाइदिनु भएको छ।
मेरो स्वर मिठो छ कि छैन भन न।
यो गीतले चाहिँ यही नै व्याख्या गर्दछ अनि मलाई चाहिँ एकदमै मनपर्छ, मन छोयो।
यो गीतको शब्दमा यो गीतले के भन्न खोजिरहेको छ तपाईँहरूले आफैले पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हस् त, धन्यवाद। अब फेरि हाम्रो यात्रा सुरु। म पहिला कति पुसअप हान्थेँ, आज पुसअप हान्नु पनि सक्दिनँ होला यार।
हान्नु न त पुसअप, यहाँ हान्नु त,
पुसअप हान्नु हान्दिनँ है।
ल हेर्नु त कतिको सक्दो रहेछ।
निकाल।
20सम्म हान्नु त ल, 20सम्म।
20सम्म त सक्दैन होला है। यहाँ केही त छैन होला मेरो हातमा बिज्ने जस्तो, केही छैन नि यस्तो कपडा जस्तो राख्ने जस्तो झोलामा नि।
छैन हौ, के हुन्छ हौ, छैन। छैन, घरमै छ त्यो त। 100सम्म गर्न सक्नुहुन्छ? 100सम्म।
100सम्म त सक्दैन है,
ल ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 20 त पुग्दैन होला,
गर्न है। 6 7 8 9 10 11 12 13 8 14 8 8 15.
16।
आम्मै निस्की बल।
Come on, you can do it.
I can do it.
20 गर्नु नसकेको पसिना आयो त तपाईँको त,
20 नि गर्न नसक्ने भएछ यार क्यानाडा आएबाट त। कति गरेँ मैले?
पसिना आयो त।
16 गरेँ।
15सम्म चाहिँ गर्नु हो, त्यहाँदेखि चाहिँ अलिक मुस्किलै भयो तपाईँलाई।
पहिला मैले 50 जस्तो गर्थेँ नेपालमा, 50 50 60।
अब जमानी गइसक्यो नि, पहिला भनेको 22 23 20 21 18, अब 30 लाग्न आँटिसक्यो, कहाँ त्यस्तै तागत हुन्छ।
बुढो भएछ गाइज। पहिला म नेपालमा हुँदाखेरि मैले लगभग 40-50 त मैले आरामले हानिदिन्थेँ।
तर अब अहिले यस्तो छ, यहाँ आजभोलि हानेको पनि छैन नि त, अनि त्यो भइसकेपछि चाहिँ त्यो अलिकति अब प्र्याक्टिस नभइरहेपछि चाहिँ कम हुँदो रहेछ। धेरै कम भइसकेछ है।
यसरी नै मलाई चाहिँ सधैँ जिन्दगीभरि बोकेर हिँड्नु है बुढा।
मेरो काम त्यति छ, बोकेर हिँडिरहने।
हिँड्नु न बोकेर, के हुन्छ त अनि।
तपाईँहरू देख्न सक्नुहुन्छ, डराएको डराइ
कस्तो कहाँबाट एक्कासी हुलुलु बढेर आयो,
पानी परेको थियो नि त। अनि
कहाँ समुद्र उयो भएर आयो होला नि फुटेर।
यस्तै छ यहाँ, पानी पऱ्यो होला, अनि पुरै पानी पऱ्यो भएर चाहिँ
उयो पानी छ है यता सुकेको
खोला पुरै बढेछ, पानी पनि धमिलो देखिरहेको छ। हो गाइज, उफ थकै लाग्यो अब चाहिँ,
ठन्डा अब भोलि मलाई काममा क्या खुट्टा दुख्छ होला।
अब थकै लाग्यो। अब चाहिँ हामी यो जङ्गलको यात्रा सक्यो, अब हामी जानेछौँ। आशा छ तपाईँहरूले हाम्रो यो जङ्गल हरियो खोलाहरू हेरेर तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने, र आशा छ तपाईँहरूले पक्कै पनि मन पराउनु भयो।
होइन।
अब हामी चाहिँ यहाँ हार्वेमा पुटिन खाइदिउँ भनेर साह्रो भोक लाग्यो होइन, डुल्दा डुल्दा जङ्गलमा घुम्दा घुम्दा यसो अब खाएर चाहिँ अनि घरतिर लस्किनुपर्छ अलिकति यसो थोरै।
हार्भेस्ट हेर्नु त्यहाँ पुटिन त्यहाँ
Hi, can I get a chicken bacon poutine? Yes, that's right. I think can you give me buffalo chicken? Buffalo chicken. That's all. Okay, thank you.
कतिवटा मगाएको, अनि फेरि बफेलो चिकन भन्नुभयो त अनि।
एउटा होइन, यस्तै भयो हाम्रो आजको भ्लग चाहिँ। जङ्गल घुमियो, किन भन्दा राम्रो मौसम थियो, त्यो भएको भएर अनि घुम्यो, घुम्दा घुम्दा भोक पनि लाग्यो, अनि एउटा पुटिन मगाएर हामीले खाइयो होइन। दुइटा मगायो भने धेरै हुन्छ, खानै सकिँदैन। एउटा फेरि मगाउँदाखेरि अलिअलि नपुगे नपुगे जस्तो हुन्छ। अनि त्यो भएको भएर अब घरमा गएर फेरि हामी अब बनाएर हाम्रो खानेकुराहरू अब बेलुकाको के भन्छ इङ्ग्लिसमा डिनर, अब डिनर अब घरमा गएर खानुपर्ने छ।
अँ
अनि के अरे
मेरो बुढाले बनाएर खुवाउनुहुन्छ है मलाई आज चाहिँ।
तिमीलाई म एक दिन बनाएर खुवाउँछु स्पेसल,
त्यो दिनको पर्खाइमा छु म पनि।
तिम्रो बर्थडेमा चाहिँ बनाएर खुवाइदिनु पर्ला एउटा के चाउचाउ अन्डा स्पेसल बनाउँछु म नभए माछा, सालमन माछा ल्याएर काटेर,
सालमन माछा भन्दाखेरि त्यो खानु पर्थ्यो, ल्याएको पनि खाएको छैन।
त्यसको पनि डेट कहिलेसम्म छ
खालि त्यसो भन्नुहुन्छ है।
त्यो बनाइहाल्नुपर्छ चाउचाउ।
लु भयो, एन्ड गरिहालौँ।
एकछिन बोलौँ न,
आज म समय छैन, 7 पो बजिसक्यो त।
त्यसै बाई बाई भनिदिउँ अब हाम्रो दर्शक श्रोतालाई।
भोलि काम छ, अब यहाँ गफ लाएर बसेर हुन्छ। भोलि काम छ अनि खानेकुरा पकाएर रेडी गर्नु पर्दैन। म त 3:30 हिँड्छु र बिहानको।
ल त गाइज, तपाईँहरू सबैजनालाई धन्यवाद, यति बेरसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो। र अब हामी आजको भ्लगलाई, यो छोटो भ्लगलाई यतिमै सीमित राख्दै फेरि पनि अर्को भ्लगमा तपाईँहरूसँग अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको दिनलाई यति नै। सबैजनालाई नमस्कार, बाई बाई, सी you.